तान्त्रिकको शरण। म मानसिक रूपमा पुरै क्षत विक्षत हुँदै गएँ। खाना त मैले उहाँको रोगबारे सुनेदेखि नै छाडिसकेकी थिएँ। आमाले कर गरेर दुई गाँससम्म टिप्न लगाउनुहुन्थ्यो। बिचरी आमा, एकातिर आफ्नो छोराभन्दा प्यारो ज्वाइँ, अर्कातर्फ उही ज्वाइँको पीडाले पिल्सिएकी छोरी, घरमा ससाना नाति नातिना, त्यसमाथि अपाङ्ग नाति। न भोक लाग्यो भन्न सक्छ, न त दिसा पिसाब नै तर्काउन सक्छ। योभन्दा ठुलो पीडा अरू के नै होला र। म त ओछ्यान परिसकेकी थिएँ। बीचबीचमा खै केले तर्साउँथ्यो, उठेर एकछिन आत्तिँदै रुन्थेँ, फेरि सुत्थेँ, हाडछाला हुँदै थिएँ। राजकुमार दाजु र रमिला भाउजू पनि बुटवलबाट काठमाडौँ आउनुभयो। दाजुले भन्नुभयो, कलङ्कीमा एकजना बाजे हुनुहुन्छ अरे, चामल हेरेर सबै कुरा बताउनुहुन्छ अरे। उहाँहरूले एक वर्ष अगाडि नाम लेखाउनु भएको थियो अरे, पालो बल्ल आएको रहेछ। मैले एक्कासी भने, दाजु तपाईँको ठाउँमा उहाँको नामको चामल देखाउन त हुन्न? दाजुले भन्नुभयो, मैले त घरबाटै आउँदा सोचिसकेको थिएँ। त्यहाँ जानुअघि एकमाना चामल र जसको बारेमा देखाउनु पर्ने हो उसको एउटा फोटो रातभरि एक ठाउँ राख्नुपर्ने रहेछ। सोही मान्छे भएको खण्डमा उसको सिरानीमुनि त्यो चामलको पोको र फोटो राखेर सुत्नुपर्ने। हाम्रो त उहाँ दिल्ली लागिसक्नु भएको थियो, त्यसैले फोटो राख्यौँ। फोटो पनि बिहेको बेलाको परेछ, भर्खरको जवान, जल्दो बल्दो अनुहारसहितको। भोलिपल्ट बिहान नुहाई धुवाई गरी म दाजु भाउजूसँग कलङ्की गएँ। धामी झाँक्रीको विश्वास त कति लागेको थिएन, तर जब आफूलाई पर्छ तब मान्छे जतासुकै जाँदो रहेछ। म चिटिक्क परेकी थिएँ, ती पण्डितले मलाई देखेर यो ठुलै सङ्कटमा परेकी रहेछ भन्ने नठानुन् भनेर। गएर बाहिरै बसियो। हामीभन्दा अगाडि दुईजनाको फलादेश सुने मैले। सबै मिले जस्तो गर्दै थिए उनीहरू। एकजनाको बिहे सम्बन्धी कुराकानी रहेछ, अर्कालाई चाहिँ विदेश जान समस्या परेको रहेछ। रमिला भाउजूकी दिदी लक्ष्मी दिदीले बिहानै गएर नाम टिपाइदिनु भएको रहेछ। पालो छिट्टै आयो। भित्र पसेपछि मैले कोठाको चारैतिर नजर दौडाएँ। पण्डितजी बस्ने सोफा सिंहासनभन्दा कम रहेनछ। उहाँ भर्खरको हुनुहुँदो रहेछ। रातो पिरो अनुहार, उज्यालो मोहरा। अघिल्ला टोलीहरू गइसकेपछि भुइँको चकटीमा सर्यौँ हामी। पण्डितजी हाम्रो पोकाबाट फोटो निकालेर हेर्दै चामलका गेडा हातले चलाउँदै हुनुहुन्थ्यो। एक्कासी रोकिनु भयो। ओहो, तपाईँहरू को हुनुहुन्छ यो मान्छेको? उहाँले त्रस्त नजरले हेर्दै सोध्नुभयो। लक्ष्मी दिदीले हामी सबैको परिचय दिनुभयो। मलाई श्रीमती भनेर चिनाउनु भयो। पण्डितजीले भन्नुभयो, यो मान्छे त ठुलो सङ्कटमा छ, तपाईँहरूलाई केही भनेको छ? फेरि आफै बोल्न थाल्नुभयो, यो चान्चुने मान्छे नै होइन। जहिले सेवा सेवा भन्दै अरूलाई हेऱ्यो, तर न परिवार, न छोराछोरी, न आफूलाई त्यसरी हेऱ्यो। हेर त अहिले यो अवस्थामा पुगेको छ, आफ्नो स्वास्थ्यको ख्यालै गरेन। ओहो, आफ्नै लापरवाहीले यस्तो भयो। म त तीन छक परिरहेँ। पण्डितजीले भन्नुभयो, यो मान्छे अहिले विदेशबाट एक्कासी फर्केर आएको हुनुपर्छ। उसले तपाईँहरूसँग के भनेको छ? मैले भने, पेटमा अलिकति के? पण्डितजीले बिचैमा भन्नुभयो, अलिकति होइन, वरिपरि फैलिसकेको छ। अरे बाबा, यहाँ त अपरेसन पनि गर्न मिल्दैन। अब पहिला औषधि खुवाउने अनि चिरफारको योग छ। सन्चो त हुन्छ नि? मैले डराई डराई सोधेँ। सकारात्मक जवाफ चाहिएको थियो मलाई। पण्डितजीले भन्नुभयो, सन्चो हुने होइन, गराउने हो। यो कुराले ममा अलिकति भए पनि हिम्मत पलायो। पण्डितजीले दुईटा बुटी दिँदै भन्नुभयो, दिनहुँ उसको नाममा बत्ती बालिदिनु। श्रीमान श्रीमतीले यो बुटीको माला नछुटाई लगाउनु। मैले लगाइहालेँ। मर्नुभन्दा बौलाउनु निको। कलङ्कीबाट फर्केपछि मेरो आत्मबल निकै बढ्यो। दिल्ली फोन गरेर उहाँलाई सबै कुरा भने। उहाँले ल ल भन्दै सुनिरहनु भयो। ल ल भित्र पनि मैले वेदनाको गहिरो पहिरो गएको सुने। हामी दुवैलाई नियतिले ठगेको थियो। दुवैजना एक्ला एक्लै भित्रभित्र छटपटाइरहेका थियौँ। एकअर्काको सामु केही नभए जस्तो नाटक मात्रै मञ्चन गर्थ्यौँ, आफ्नो कारणले अर्कामा पीडा नथपियोस् भनेर। त्यो बुटी लगाएपछि मैले आफूलाई अलि फुर्तिलो महसुस गर्न थालेँ। घर केटाकेटी अलिअलि गर्दै हेर्न थालेँ। यत्तिका दिनसम्म घरको सबै काम मेरी आमाले गर्दै आउनुभएको थियो। बिचरा,